यो दृश्य देशकै ठूलो मध्येको एक कालीमाटी तरकारी बजार अगाडिको हो। तरकारी व्यापारीहरूले स्वदेशमै उत्पादन भएको फलफूल तथा तरकारीले मूल्य नपाएको भन्दै टमाटर सडकमै फ्याँकेर विरोधमा उत्रिए। कृषिजन्य वस्तुले मूल्य नपाउँदा पनि सरकारले ध्यान नदिएको र भारतीय तरकारीलाई प्रोत्साहन गरेकाले विरोधमा उत्रिनु परेको किसानको भनाइ छ।
किसानले लागत खर्च 35 रुपियाँ पर्छ भने आज बेच्दाखेरि चाहिँ 4 रुपियाँ 8 रुपियाँ केजीमा टमाटर बिक्री गरेर बिचौलिया पोच्ने काम र सरकारका तल्लो निकायदेखि माथिसम्म सेटिङ मिलाएर यो कमिसन।
सरकारले टमाटर उत्पादनका लागि अनुदान दिए पनि उचित बजार व्यवस्थापन नगर्दा किसानहरू मर्कामा छन्। टमाटरको उत्पादन मूल्य 35 रुपियाँ पुगेको भए पनि एक क्यारेटको पनि 35 रुपियाँमा बिक्री हुन नसकेको उनीहरूको गुनासो छ।
म 12 वर्ष विदेश बसेर आएको, मलेसिया खाडी बसेर आएको मान्छे म फेरि आफ्नै देशमा केही गरौँ भनेर अहिले यो व्यवसाय सुरु गर्ने। यतिखेर मेरो स्थिति भनेको अहिले बिहान खाने बेलुका के खाउँ भनेको स्थिति छ।
देशमा रोजगार नपाएर लाखौंको संख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। तर देशको यस्तो अवस्था हुँदा पनि केही गर्छु भनेर घर जग्गा ब्याङ्कमा धितो राखेर ऋण काटेर कृषि गर्दा पनि सरकारले बजार व्यवस्थापनमा वास्ता नगरेको उनीहरूको गुनासो छ।